लाग्छ म जस्तो हेमा मालिनी कोही छैन। यो साला साफै चोर्ने छ साला। पादल यति पो रहेको छ। अघायो भने त झन् मलाई राम्रो होइन, मै सब आम खा। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. अनि म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु साथीहरू, होइन। अनि आज चाहिँ हावा चलिरहेछ, मौसम पनि एकदमै राम्रो छ, होइन। हावा मतलब अहिलेसम्म घाम गरेको छैन नि त, अनि हावा चल्यो भने त मौसम राम्रो नै हुन्छ, होइन साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ, ससिता चाहिँ भर्खर सुतेर उठेको छ, यता भर्खर ब्रस गर्न आएको छ भर्खर। अनि आन्सिकाले, ए आन्सिका, के चाहियो तिमीलाई? हाँ, बेसा चाहियो? ल पहिला ब्रस गर, त्यसपछि बेसा खानु ल। ए ससिता, ए सुन्दैनस्? मेरो ब्यागबाट कति पैसा लिस् भन्न? हँ? मेरो ब्यागबाट कति पैसा लिएको?
एक रुपियाँ पनि लिएको छैन।
मलाई नसिकाउनु तिमी। यो साला साफै चोर्ने छ साला। म सुतेको हुन्छु, ब्यागबाट पैसा चोरिहाल्छ अनि भन्छु कति लियो, अनि हाँसिराख्छ। यस्तो यस्तो मान्छे छु। के अरे, के what is this?
Colgate आनेले नै पैसा लिनु खालि।
कोलगेटलाई 300 रुपियाँ लिन्छ। 300 रुपियाँ लिन्छ कोलगेटलाई। कुन तेल?
करुवा तेल।
ल कति भयो? 125 अनि 20, 145 रुपियाँ।
160 टका लेको।
160 अरू खोइ? हँ? मलाई नसिकाउनु रे तिमी।
नै, 200 टका लेन रहन्छ ल हौ।
कति?
200 टका।
अहिले फेरि कसम से 200 रुपियाँ लिएको थियो।
200 टका ल।
कसम से?
200 टका ल।
कसम से भन्न त। मलाई नसिका न। ल। पख न, तिमी पनि कुनै दिन मतलब कमाउन गइस् भने नि,
म कहाँ कमाउन?
मतलब फ्युचरमा कमाउन गइस् भने नि, त्यस्तै तिमी पनि त ब्यागमा राख्छौ नि पैसा।
राख्दिनँ म ब्यागमा, सिधै ब्याङ्कमा।
ब्याङ्क, ब्याङ्क त के भन्छ, हेर्ने ढङ्गै छैन, झन् ब्याङ्कमा पैसा राख्छस्। गइस् भने त सातो उठ्छ तिम्रो।
26 गते के को बैठक हुन्छ थाहा छैन?
त्यो कुरा छोड न।
अनि उतै त राख्ने हो नि।
भन्छ ब्याङ्कमा राख्छु, लाख जति रुपियाँ भए पनि तिम्रो पकेटमा सब लिइहाल्छु म। हँ? ए मा, कस्तो घुम्न जान मन लाग्छ साथीहरू, तर के अब गर्नु, कामको कारणले छुट्टी नै हुँदैन, त्यसैले घुम्न पनि जाँदिनँ। के छ, घुम्न जान मन लागिरहेछ, नजाने?
हँ? जाने कि?
यहाँ आइज न।
जाँदिनँ म।
हँ? यहाँ त आइज, बापरे। आइज नि यहाँ।
अहिले लिपस्टिक लगाएर आउँछु।
ओहो, यस्तै नै ठिक लागिरहेछ हौ। ल, ल, जाऊ, जाऊ। कि अब कोई होश नहीं है, तू मुझको पिला देगी क्या? मैं पी कर जो भी कहूँगा, तू सुबह भुला देगी क्या? तू बाहों में रख ले दो पल, ये चाहे दूर हटा ले, मैं गोद में रख दूँ अगर सर, तू मुझको सुला देगी क्या? जाती नहीं तेरी याद कसम से कि दिल का भरम है तू। जो कहती थी मत पियो ना मेरी जान जहर है ये। कहाँ गयो ससिता हौ, कति बेला आउँछ हौ साथीहरू? आज कति राम्रो मौसम पनि छ। घुम्न जान मन त लाग्छ, तर के गर्नु साथीहरू, त्यही काम गर्न जानु कि घुम्न जानु थाहै पाएन। के चेन्ज लाग्यो? रिल सुट गर्नको लागि अहिले रेडी भइसकेको छ हाम्रो ससिताजी, होइन? ओ हेर्नुभयो, तिमी त अलिकति नै माथा खालि अलिकति के भन्छौ, लाली लगाइहाल्यो, यिनीहरू कति ब्युटिफुल देखिन्छ होइन? हामी त जेसुकै लाउँदा पनि ब्युटिफुल के ह्यान्डसम पनि देखिँदैन हामी।
कलुवा त कहाँ हुन्छ?
कलुवा त बचपनै देखिछु। ल साथीहरू, अहिले रिल सुट गरेर त्यसपछि ए कस्तो गरेछ?
निन्द्रा लागेकै छ त आँखा।
आँखा त त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै होला सायद, होइन? ल अहिले साथीहरू रिल सुट गरेर अनि त्यसपछि बोलाउला होइन। ल ल साथीहरू, रिल सुट भइसकेको छ होइन। अनि हँ?
म जाँदैछु टाटा बाई बाई।
कहाँ गएको?
म जाँदैछु टाटा बाई बाई काम गर्न।
होइन, काम गर्न त मलाई पनि जानुपर्छ होइन साथीहरू। त्यही त साथीहरू, रिल सुट गरिहाल्छु, आफ्नो आफ्नो काममा धाइ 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 लागिहाल्छु होइन। टाइम कम हुन्छ नि त हामीसँग, ऊ पनि आफ्नो काममा जान्छ, म पनि आफ्नो काममा जानुपर्छ। ए यहाँ आइज न अलिकति रे, हेर्नु न भयो, ब्युटीको घमण्ड देखाउँदैछ अलिकति लाली लगाइहाल्यो। अहिले सुनिरहेको छैन नि त, म उसको प्रशंसा अहिले गर्दिनँ कि उसको मतलब उ गर्छु बेइज्जती। अलिकति लाली लगाइहाल्छ होइन, लाग्छ म जस्तो हेमा मालिनी कोही छैन, श्रीदेवी बन्न जाँदैछ पगलेट। यस्तो हुन्छ नि, के भन्नु अब, कुनै कुनै बेला टेन्सन बनाइदिन्छ क्या एकदमै। कुनै कुराहरूको मतलब बुझ्दै बुझ्दैन क्या, मतलब अर्थै बुझ्दैन क्या यो मान्छेले कुनै कुनै बेला। अनि टेन्सन हुन्छ मलाई, अनि टेन्सन भएपछि टेन्सन हुन्छ, टेन्सन भएपछि टेन्सन हुन्छ। त्यसैले मुख मुखै लाग्दिनँ, एकपल्ट जे भन्यो भने भन्यो, त्योभन्दा बाहेक म गर्न पनि सक्दिनँ। एकपल्ट चुप त चुप। अब आउँदैछु साथीहरू भन्नु हुँदैन क्या धेरै, म हेर्दैछु त। होश नहीं है तो मुझको पिला देगी क्या? सुनेन नि साथीहरू, पागल छ क्या। म प्र्याङ्क गर्छु क्या अहिले, अनि भन्छु म उता जाँदैछु, के भन्छ झापातिर, मलाई काम भए भेटेको छ 1.5 लाखको क्या मलाई। ओइ ससिता, मलाई एक ठाउँबाट अफर आएको थियो क्या मलाई, हँ?
के?
झापामा मतलब एउटा काम लगाइदिएको छ होइन, 1.5 लाख भन्दैछ, दिन्छु। मजाक गरेको होइन रे बक्लोल कि अब कुछ होस नहीं है। ओ सुँगुर, हँ?
जोन बेचिदिएछु।
कसले बेच्छ हौ? कस्तो कुरा गर्छ भन्छ बेच।
बेचिदिएछु, त्यहाँ गएर आयो नि साखुवा।
पहिला जस्तो छु थोरै।
तर त काठमाडौँमा रहेर थाहा नै छु।
काठमाडौँ कुरा छोड, अब कहिले नगएको मान्छे काठमाडौँ। अब म त्यति नबोल्ने मान्छे होइन। अब भन्छु कलङ्की चौक कहाँ छ, कोही माथि हेराइदिन्छ उता, कोही तल भन्छ, उतै छुटिहाल्यो, न यता न उता, गर्नु त गर्नु के होइन। अनि त्यसैको कारणले गर्दा अलिकति अप्ठ्यारो भएको थियो। अब फर्स्ट टाइम गएको होइन, फर्स्ट टाइम त अब कतै जाँदा त थाहा हुँदैन नि त कता के छ के छैन। उताको मान्छेहरू पनि फेरि कस्तो थियो, भन्छु कहाँ छ कलङ्की चौक, कोही भन्छ माथि छ, कोही भन्छ यता के भन्छ हौ, मतलब पछाडि नै छुटिसक्यो, कोही भन्छ 8-9 किलोमिटर उता छ अगाडि। अब भयो, त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ क्या संसारमा। कलङ्की चौकनिर नै म बसेर सोधिरहेको थिएँ सबलाई, अनि कसैले के बसवालाले के भन्छ, ए उता 7 किलोमिटर अगाडि जानुपर्छ। अब म भने ल हिँड्नु नि, पुर्याइदिनु नि त। अनि फेरि कसको उता फोन आयो क्या, ड्राइभर स्राइभरको फोन आएको थियो नि त, मतलब लिङ्क हुन्छ नि त बसहरूको होइन। अनि फोन आएको थियो, अनि के भन्छ, मतलब कहाँ छौ भाइ? अनि म यस्तो यस्तो ठाउँमा छु, कलङ्की कि के भन्छ उतै जाँदैछु, बसमा चढिरहेको छु होइन। अनि त्यस्तै त्यस्तै भन्छ। अनि बसवालालाई पनि सोधेको छु, भन्छ 7 किलोमिटर अगाडि छ। अनि फेरि फोन गऱ्यो उता ड्राइभरले, अनि भन्छ त्यहाँबाट ओर्ली त बसबाट। अनि बसबाट ओर्ले, यहाँदेखि लगभग भनौँ न 7-8 पाइला हिँडेपछि नि, अनि त्यहाँबाट त्यो बसवालाले 20 रुपियाँ लियो मलाई होइन। त्यो 20 रुपियाँ लिइसकेपछि फेरि म त्यही आसपालीमा छु, जहाँ जुन ठाउँमा चाहियो, मतलब कलङ्की चौक भन्छ, म त्यही ठाउँमा छु। तर कसैले मतलब भनिरहेको छैन कि हल्का मतलब ऊ थियो क्या, ओह्रालो जस्तै होइन।
अनि त्यसैले कन्फ्युज भइहाल्थेँ म, न कतै लेखिएको हेर्थेँ न के हेर्थेँ यार, टेन्सन यार। अनि लास्टमा के भन्यो, भाइ तिमी ट्याक्सीमा चढ होइन, अनि ट्याक्सीवालालाई त्यो तिम्रो मोबाइलको फोन देऊ उसलाई, म कुरा गर्छु अनि तिमीलाई ठ्याक्कै पुर्याइदिन्छु। तर साथीहरू कति मिनट लाग्यो? अलिकति म तल थिएँ कि उता माथि थियो त्यो?
मोबाइल पनि थिएन होइन?
हँ?
मोबाइल पनि थिएन।
मोबाइल थियो मसँग।
कहाँ थियो मोबाइल? मोबाइल मसँग थियो।
सानो मोबाइल थियो हौ। अनि थियो के भन्छ त्यहाँ ट्याक्सीवालालाई दिएँ होइन, ट्याक्सीवालालाई दिएपछि फोन कुरा गर्दै आयो। थाहा छ कति मिनटमा पुग्यो साथीहरू? 3 मिनटमा। यसरी चढिहाल्यो माथि, 3 मिनटमा पुग्यो, 300 रुपियाँ लिइहाल्यो मसँग। अनि यसलाई के भन्छ, महापुरुष, ए महापुरुष भन्छु, महाबेकुफ होइन। तर जे भए पनि अब फर्स्ट टाइम गएको थिएँ, त्यति थाहा पनि छैन किन गएको थिएँ भनेपछि विदेशको लागि गएको थिएँ होइन। अनि विदेशको लागि मेडिकल थियो नि त, हाम्रो मेडिकल थियो, इन्टरभ्यू थियो होइन। इन्टरभ्यू त पास भइहाल्यो, तर साथीहरू मेडिकल फेल भइहालेँ म, किनभने सानोमा नि निमोनिया भएको थियो नि त मलाई, त्यसैले मेडिकल पनि फेल भइसक्यो। अब विदेश पनि जान त पाउँदिनँ होइन। अनि त्यसैले यतै यतै काम गरिरहेको छु जसो तसो होइन। जिन्दगी त काट्नु पर्यो, जिन्दगी त जिउन गाह्रो छ संसारमा आइसकेपछि, किनभने तर संसारमा आइसकेपछि त मेहनत गर्नुपर्छ। दुःख सबैलाई हुन्छ, सुख सबैलाई हुन्छ, दुःख सुखको संसार नै छ, ससिताकै संसार छ, राम्री मान्छे छ होइन, दुःख सुखको संसार नै छ। यस्तै हो कहानी। जति गरे पनि जे गरे पनि कहिले पुग्नेवाला छैन, तर हामीलाई छैन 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 होइन, छैन भने त कहाँबाट पुग्छ, भए पो पुग्छ नि, हो कि होइन? यो चाहिँ के कुनको रुख हो थाहा छ? अलिकति उ हुन्छ नि, तुत भन्छ, तुत। ल ससिता, तिमी पनि काम गर्दै गर, म पनि जाँदैछु होइन। मजाले बस्नु भरदिन अथवा होइन। मेरो बुढी चुडेल छ, चुडेल, हेर्नमा खालि राम्री छ नि, साला यति टेन्सन दिन्छ नि मलाई, म के भन्नु अब, खुलम खुल्ला भन्न सकिरहेको छुइनँ म, त्यसैले तपाईँहरूलाई सुनाउँदैछु म। यस्तो यस्तो चुडेल छ नि बापरे, त्यो रियलीको चुडेल हुन्छ नि, उसको यसको अगाडिमा त्यो चुडेल फ्लप हुन्छ, यस्तो हुन्छ। एकपल्ट चुप त चुप, एकपल्ट बस त बस, एकपल्टमा बस त बस होइन। जे भए पनि मलाई घर जानु छ भने जान्छु, बेसा खानु छ भने खान्छु, तर एउटा उसकोमा गुण राम्रो छ, लुगा कहिले लिँदैन क्या, एउटा गुण त्यो राम्रो छ उसकोमा, अरू केही छैन, अरू सब खत्तम छ। म हेर्दैछु क्या आउँदैछ भनेर होइन। आउँदैछ, आउँदैछ साथीहरू, आउँदैछ। म पनि shampoo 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 shampoo. के छ, डेर लाग्दैछ साँच्चीकै भन्दैछु।
जो।
काम थाहा छ के हो? हँ?
कुन काम?
ब्याङ्कको म्यानेजर।
जो जो।
हँ?
जो नि त। ब्याङ्कको म्यानेजर। आउँदैन, क लेख्न आउँदैन, ब्याङ्कको म्यानेजर बन्छ।
ब्याङ्क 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 क्या भ्यागुताको म्यानेजर। आएर त कुर्नी फलेको छ होइन, यो फलेको साग खानु हुँदैन, यो कुर्नी यता रातो भएको छ हेर्नु त।
पाकेको छ त रातो हुँदैन।
ए।
टिपिदेऊ त।
म जुम्न सक्दिनँ नि त, यत्रो छ। भाग सक्दिनँ जुम्न, तिमी आफै टिप्नु त्यहाँबाट। म जाँदैछु अब ड्युटी ढिलो हुन्छ क्या। Tata bye bye, see you tomorrow होइन। यो ल्याऊ, I love you भन्दैछु अहिले नै। हेलो साथीहरू, म चाहिँ काममा पुगिसकेको छु होइन। यता सब केटाहरू बेरोजगार बसिरहेको छ, हेर्नु त के हो यस्तो बेरोजगार केटाहरू सब यतै छु। ओ कतिमा पढ्छ भाइ? हँ, कतिमा पढ्छ?
पढाइ सढाइ छोडिदिएको छन्।
ल बिहे गर्ने?
कन्या त खोज्छन्, भेटबे गर्छ।
यति ह्यान्डसम छ, कस्तो भेट्दैन हौ, कस्तो कुरा भनिदिएछ। ए ऊ दाइ त बिजनेसम्यान हो होइन। अनि भाइ कतिमा पढ्छौ?
एसएलसी देने 11।
11 पास होला?
यस।
पार्टी खोइ त?
पार्टी हो रहा नहीं पार्टी।
हाँ? साथीहरू, ड्युटी आउँदा पनि छुट्टी छैन मलाई होइन। यता कछु काटिरहेको छु म, हेर्न सक्नुहुन्छ। यता काटेको छु, उता पनि छ आधी होइन, आधी उता छ। अहिले जम्मा गरेपछि तपाईँहरूलाई देखाउने नै छु होइन। के गर्नु, जिन्दगी त धेरै गाह्रो छ होइन। सुँगुर पालेको छु, सुँगुरलाई त खुवाउनै पर्यो। घाम यस्तो गरिरहेछ अनि बसेर पनि के गर्नु होइन, काम त गर्नुपर्छ। त्यसैले कछु काटिरहेको छु। ससिताले भनेको थियो कछु काटेर ल्याउनु भनेर होइन। थाकिसकेँ, यति काट्छु यस्तो घाममा। एक त कालो मान्छे छु, कालो नै कालो। अरू एउटा उता मान्छे आउँदैछ, त्यो मेरो भाइ, त्यो तर मभन्दा ह्यान्डसम छ होइन, गोरो छ, फ्यान्टास्टिक छ, कालो भइसक्यो। ओ मलाई पनि सघाइदेऊ न, सघाउन आऊ न, कछु काटिदिनु आउज, कछु काट्नु आइज न। ऊ चाहिँ त्यो भाइ चाहिँ भर्खर खाना खाएर आएको छ कि, भन्दैछु सघाइदिनु मलाई भनेर। साथीहरू, घुम्न मन एकदमै लाग्छ कि, तर के गर्ने यार, घुम्ने टाइमै हुँदैन क्या मसँग यार। माया कति घुम्न मन लाग्छ यार माया, तर के गर्नु, टाइम नभएर यस्तो यार हालत। अन्त कालो मान्छे घुमेर पनि के गर्ने होइन, कालो न कालो, कपाल पनि खुलेको, उडेको सुरेको, के के छ छैन होइन, घुम्न पनि लाजै लाग्छ यार। जे भए पनि काला हुँ लेकिन दिलवाला हुँ। ल साथीहरू, अब घाम पनि गरिरहेको छ होइन। कचु सचु काटेर अनि त्यसपछि तपाईँहरूलाई देखाउने नै छु होइन। ब्लग चाहिँ नछोडिकन हेर्नु होला तपाईँहरू, ब्लग हेर्दै गर्नु होला। ल साथीहरू, एकछिन आराम गर्दैछु, थाकिसक्यो होइन यस्तो घाममा। हो हो, हावा पनि आउँदैछ मजाको। ओहो साथीहरू, मतलब ब्लग कस्तो हुन्छ हुँदैन होइन, तपाईँहरू कमेन्ट गर्नु न ल। किनभने मैले भनेकै छु सब ब्लगमा होइन, मसँग मतलब टाइम मिल्दैन होइन त्यतिको। मेन प्रब्लम के हो भनेपछि मिडल क्लास फ्यामिली हो। मिडल क्लास फ्यामिलीको जुन टाइम हुन्छ नि, टाइम मतलब म्यानेज गर्ने, त्यो चाहिँ मतलब हुँदैन क्या। किनभने अब काम हेऱ्यो भने यता हुँदैन, यता हेऱ्यो भने काम हुँदैन, काम त गर्नै पर्यो। त्यसैले तपाईँहरूको लागि म्यानेज गरेर म बनाउँछु होइन भिडियो। तपाईँहरू प्लिज मतलब माया गरिदिनु होला सबै भिडियोमा होइन। अगाडि गएर मतलब योभन्दा राम्रो राम्रो ब्लगहरू म बनाउने छु तपाईँहरूको लागि होइन। अहिले पनि मतलब एक्सपिरियन्स लिइरहेको छु होइन, त्यति खासै त आउँदैन होइन, तर के भने सोसियल मिडियाको कारणले गर्दा आज म तपाईँहरूको माझमा यति बोल्न सकिरहेको छु होइन साथीहरू। धेरै खुसी लाग्छ होइन। सायद सोसियल मिडिया नभएको भए तपाईँहरूलाई पनि चिन्दिनँ थियो होला, न तपाईँहरू मलाई चिन्नुहुन्थ्यो होइन। जे भए पनि जति भए पनि मतलब माया चाहिँ गर्नुहुन्छ नि त तपाईँहरूले होइन। ठिक छ, तर म जिन्दगीमा एउटा कुरा बुझिसकेको छु कि मतलब मान्छेको इज्जत हुँदैन क्या, पैसाको इज्जत हुन्छ होइन। आज पनि मतलब बिहान उता अर्को चोकतिर बस्दाखेरि त्यही हुन्थ्यो क्या, पैसा चाहिँ यदि छैन भने नि इज्जतै रहँदैन क्या, केही इज्जत रहँदैन। फेरि पैसा छ भने इज्जत, ओ my God, इज्जत त इज्जत हुन्छ, त्यस्तो इज्जत सोचेको पनि हुन्न होइन। पैसा भयो भने चाहिँ, पैसा छैन भने त ओ को हो, खत्तम व्यवहार गर्छ क्या पैसा छैन भने मान्छेसँग। त्यसैले मतलब मान्छेको इज्जत हुँदैन, पैसाको इज्जत हुन्छ। मतलब सक्दो टाइम वेस्ट नगर्नु होला। म त मेरो तर्फबाट चाहिँ यति नै रिक्वेस्ट छ होइन, किनभने टाइम भनेको अमूल्य कुरा हो, अमूल्य चिज हो होइन। टाइममै सब थोक गर्नु होला। अब हामी त सानो हुँदा त हामीलाई त केही थाहै थिएन कता के हुन्छ हुँदैन, मतलब पहिलाको ऊ थिएन नि त त्यस्तो खाले होइन। अहिले जुन जेनेरेसन देखिरहेको छु नि म सानोदेखि लिएर ठुलोसम्म, पहिला त्यस्तो थिएन नि त। पहिला भन्नाले पनि मतलब मैले कति वर्षमा एसएलसी दिएँ, मतलब 2071मा एसएलसी दिएको थिएँ होइन। त्यति बेला केही थिएन नि त साथीहरू होइन। त्यति बेलाको मतलब माहौल जुन थियो नि त्यस्तो यस्तो मतलब अहिलेको जस्तो थिएन क्या। त्यसैले मतलब त्यति ज्ञान गुणहरू पनि थिएन नि त होइन, त्यति नलेजहरू केही थिएन क्या मसँग। अनि अहिले चाहिँ भर्खर भिडियो बनाउँदै गएँ, एक्सपिरियन्स हुँदै गएँ होइन। अहिले पनि लर्निङमै छु, मतलब त्यस्तो भनेको होइन, अहिले पनि सिक्ने क्रममै छु होइन। बिस्तारै अगाडि गएर राम्रो हुनेछ मेरो ब्लग होइन। तपाईँहरू तर सपोर्ट माया होइन सधैँभरि गरिराख्ने यसरी नै। ल साथीहरू, अब फेरि जाँदैछु कचु काट्न। ल यति कचु चाहिँ काट्न सफल भयो होइन। अनि म अहिले चाहिँ धेरै बोल्दिनँ किनभने उता मेसिनको आवाज सुनिँदैछ क्या, अरू पनि त्यहाँ मेसिन छ कि, त्यसैले म धेरै बोल्दिनँ। ल साथीहरू, हेलो साथीहरू, घर पुगिसकेको छ होइन। अनि सस्ताले यता हेर्न सक्नुहुन्छ के के खाएको छ छैन होइन। कस्तो मान त्यो पनि दुई दुईवटा छ यार साथीहरू, दुई दुईवटा छ यार। के हो यस्तो, के हो? मलाई खोइ कहाँ छ भन् छिटो, मलाई पनि चाहियो। यो के हो यस्तो? यही हो, यही हो। हँ? के हो यो? ल खानेकुरा मलाई आज धेरै छ होइन साथीहरू, म त हेरेर छक्क परिसकेँ।
आएको छुइनँ हौ।
मासु पनि छ, अन्डा पनि छ होइन, अनि के भन्छ त्यसलाई, के नुडल्स 2 PM पनि छ होइन। अनि अहिले चाहिँ तपाईँहरूलाई देखाउने छु म के के छ भनेर।
मासु राजु न
साथीहरू आज खानेकुरा हेर्दा नि म त ठिस भइसकेको छु यार साथीहरू।
मैले नयाँ
आदि चाहिँ ससिताले ल्याएको छ होइन, मतलब पहिले नै प्लान बनाइसकेको थियो, अनि आदि चाहिँ मैले प्लान बनाएको थिएँ होइन। जे भए पनि बुढाबुढी हो त कुरा मिलिहाल्छ नि जहिले पनि होइन, होइन अंशिका?
तर एकचोटि एकचोटि
न ससितासँग सिम छ मोबाइलमा, न वाइफाई छ, नेटको पैसा पनि सकिरहेछ नि त, अस्तिदेखि नै सकिरहेछ, हालेको पनि छैन होइन। तर ठ्याक्कैमा आज मतलब म्याचिङ खाइहाल्यो क्या, मतलब सोच होइन, सोच चाहिँ म्याचिङ खायो। म तपाईँहरूलाई हेराउने छु अहिले, यहाँ हेर्न सक्नुहुन्छ के के छ होइन। फर्स्टमा चाहिँ के हेराउँछु म तपाईँहरूलाई, नगर न छोरी यस्तो। यो चाहिँ के भन्छ यसलाई, ममफली, अनि यता चाहिँ चिकन चाउमिन, अनि यता चाहिँ परवल। ए साथीहरू यता पनि मासु छ, अनि यता पनि मासु छ, यता अलिकति चिप्स छ होइन, अनि यता चाहिँ नुडल्स होइन, अनि यता चाहिँ एग होइन, अन्डा भन्छ जसलाई, अन्डा हो यो। अनि यता चाहिँ खाना। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यति साह्रै छ होइन, यति पो रहेको छ। ए के भयो हौ छोरी तिमीलाई यही देखेर? यहाँ हेर न कति छ, यहाँ हेर त कति छ होइन। साथीहरू आज चाहिँ के भयो यार?
यो मेरो चोइस, मैले बनाएको यो मेरो।
यता चाहिँ ससिताको चोइस, अनि यो चाहिँ मेरो चोइस, अनि यो पनि मेरो चोइस, अनि यो पनि मेरो चोइस, अनि सब यता ससिताको चोइस। अनि मैले पनि मासु ल्याएको छु होइन, उता मतलब हाम्रो ठेकदार साहब हुनुहुन्छ कि एकजना, अनि उहाँले नै दिनुभएको थियो होइन, अनि त्यो मासु चाहिँ ल्याएको छु। अनि यता चाहिँ ससिताले पकाएको छ। अनि यता वाउ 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 वाउ, यति पनि गर न के अरे। अनि साथीहरू यता तिनजनामा तिनवटा अन्डा छ होइन। छोरी तिमीलाई सबभन्दा धेरै मिठो कुन लाग्छ? पादलको उयो ससिता पादलको कि? छोरी कुन मिठो लाग्छ तिमीलाई सबैभन्दा? यति छ खानेकुरामा कुन तिमीलाई मिठो लाग्छ भन त?
कुन धेरै राम्रो, मेरो फेभरेट यो हो।
अंशिका हेर न कसरी खाँदैछौ।
खाने कि नखाने, खाऊ न छिटो।
खाने नि, कस्तो कुरा गर्नुहुन्छ हौ तिमी पनि यार खाने। साथीहरू अब म खाँदैछु होइन, आधी खाइसकेको छ मेरो छोरीले, म पनि खाँदैछु। Wow fantastic.
मैले खाउँ।
ल साथीहरू अब चाहिँ खाँदैछु होइन, मन अघिदेखि बेताब हुँदैछ, खानुपर्छ होइन।
त्यहाँ भिडियो बनाउँदै र हामीसँग खालो त।
ए त्यस्तो नगर न ससिता, फेरि मुद्दा हालिदिन्छु तिमीलाई म। You understand? मुद्दा भनेको थाहा छ के हो? केस गरिदिन्छु, केस।
म वेट गर्न सक्दिनँ नि त।
वेट गर्न सक्दिनँ, म पनि खाँदैछु त, के भयो त, म खान्छु नि त अहिले। ल साथीहरूले खाएर अनि कुरा गर्छु क्या, धेरै सामान छ सबै खाइदिन्छ क्या यो ससिताले, राक्षसी छ क्या यो ससिता। ल साथीहरू अब चाहिँ खाँदैछु।
यता राखेको त उठ्न उता ढोका खोलेको।
वाह यम्मी यम्मी छ, एकदम फ्यान्टास्टिक छ, मिठो छ, एकदम मिठो। खाँदैछु साथीहरू होइन,
म हमरा नै
मरिया नि त म मिठो छ, धेरै मिठो छ आज।
हामी आउनै साको साग खाएर म
अगायो भने त झन् मलाई राम्रो होइन, मै सब आम आम खाइदिन्छु नि ता ता ता।
कसम।
अनि अहिले गीत चलेको छ नि, कुनै दिल पे लगाई।
ए खोइ
मेरो छोरी कसरी हाँस्दैछ। त्यहाँ नि त। कुन गीत?
फोन बाबु प्लिज।
प्यार की कागज पे
क्या बोलते सर, भिडियो बनाउनु
दिल की कलम से।
ले।
कहिले कहिले खुवाइदिँदैन यार, कस्तो हातमा दिँदैछ यार यस्तो।
यो ऊ हात हो क्या, त्यो भएर नै दिएको।
त चम्ची लिएर दिएन त, ए यो हातले दिन्छ मलाई, तर खुवाइदिँदैन अरे। फुरी छ कहाँ?
खोज्ने सक्छ एउटा।
अनि म यत्रो थोरै सक्छु खाना।
अब मेरो पालो मासुको, मासु खाने अब मेरो पालो। 100 टका बर्बाद। खाने त्यहाँ सक्छिन्। मेरो नि 100 रुपियाँ बर्बाद भयो।
यस्तै हुन्छ क्या।
खानै सक्दिनँ क्या साथीहरू, बेकार लिएछ।
अब म पनि लाएँ उता चिकन चाउमिन, अब यो पनि लगाइहाल्यो अन्डा चाउमिन। म पनि मासु ल्याएको छु अनि उसले पनि मासु पकाएको छ। अब के भन्नु न, ल ठिकै छ साथीहरू, त धेरै रमाइलो भयो आज होइन।
भात।
अब खाना पनि सक्दिनँ खाना। तपाईँहरू पनि आउनु होला खानालाई साथीहरू। तपाईँहरू पाहुना आउनुहुन्छ नि जहिले, मतलब जहिले आउनुहुन्छ, त्यसपछि तपाईँहरूलाई यस्तै खुवाउँछु ल, होइन? खुवाउनु पर्छ नि त, पाहुनालाई स्वागत गर्नुपर्छ। पाहुना भनेको भगवान् हो, हो कि होइन?
खाऊ न छिटो।
तर हो कि होइन भन्? तर यसको घर जाँदा स्वागत गर्दैन क्या म।
पुनः आयो कोही पनि ककरो क्या।